दर्शकवृन्द, आज पनि धरानको यो नगरसभा हुन सकेको छैन। नगरसभा चाहिँ धरानमा अहिलेसम्म हुन छैन। अहिले 7 बजिसकेको छ र वडा सदस्यहरूको यहाँ एकदम गुनासो छ। यो गुनासो यहाँहरूले सुन्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म होला। र वडा सदस्यहरू चाहिँ दुईचोटि तिनचोटि आइसक्यौँ। हामीले चाहिँ बिहानदेखिको अहिलेसम्म बसिरहेको छौँ। 4-4 घन्टा बस्दा पनि यो नगरसभा हुन पाएन भनेर एकदमै उयो भएको छैन। र नगरसभा नभएपछि रात परेपछि चाहिँ यसरी उहाँहरू चाहिँ रिसाएका छन्।
हुन्छ भनेर हामीलाई हिजो मेसेज आयो, नगरसभा सबै
भिडियो अन्तिमसम्म ल।
सबै कुराहरू मिल्यो।
दर्शकवृन्द, यसरी नै वडा सदस्यहरू यसरी रिसाइरहेका छन्। भिडियो अन्तिमसम्म हेर्नुहोला।
अहिलेसम्म
यसरी नारा जुलुस पनि लाउन थालिसकेका छन् वडा सदस्यहरू। यसरी अहिलेसम्म पनि यो नगरसभा भएको छैन। मेयर साहब हिँडेपछि नगरसभा नभएपछि यसरी वडा सदस्यहरू रिसाएका छन्। नगरसभा हुन खोजेको थियो तर हुन खोजेन।
अनि कति घरमा काम हुन्छ, हाम्रो समस्या हुन्छ, हामी घरको समस्या हुन्छ, बाहिरको पनि हेर्नु पर्ने हुन्छ नि त।
4-4 घन्टा भयो भित्र बसेको हो। आज गरौँ है, 4-4 घन्टा भयो हामी भित्र बसेर आएको हलमा।
4-4 घन्टा भयो सहमतिमा हुने हामीले हाम्रो के समस्या हुँदैन?
अनि हाम्रो चाहिँ के, हामी चाहिँ खेलाची हो, हामी जनप्रतिनिधि सदस्यहरू चाहिँ खेलाची।
उहाँहरूले जहाँ जहाँ आइज भन्छ त्यहीँ आउने हो।
उहाँहरूले जति बेला
अस्ति सैनिक भवनमा आइज भने त्यहाँ गयौँ, त्यहाँबाट बेलुका 6 बजीसम्म बस्यौँ, फेरि फर्क्यौँ।
कि त हामी बेगर पास हुन्छ भने गरिदिउँ न त, उहाँहरूले मात्रै गर्दा भइहाल्यो त, हामी किन बोलाइराख्नु पर्यो नीति नियमहरू?
आज फेरि 3 बजीदेखि आएर अहिले 7 बजीसम्म हुन सकेको छैन। मेयर साहब भागेको भए हुनुहुन्छ। हामी जहिले यस्तै छ नि,
हाम्रो घर बिग्रियो भने कसले सम्हालिदिने?
अब तपाईँहरू पनि त बाहिरै बाहिर बस्नुभयो, किन यस्तो भयो?
होइन, हामी 4 घन्टाभित्र हलभित्र
हामी बसेको त नबसेको हो त।
बस्दा बस्दा गरेर हामी बाहिर आएको हो।
भित्रै गएर बसेर अनिखेर निस्केको।
मेयर साहब जानुभएको छैन, उपमेयर साहब जानुभएको छैन, अनि हामी चाहिँ त्यहाँ मात्रै बस्दाखेरि हुने हो भनेदेखि त बस्दिन्थ्यौँ,
हलभित्र हामी
जस्तो खास तपाईँहरूको किन नभएको, के हो कारण चाहिँ, केही छ तपाईँहरूलाई जानकारी?
ठिक छ। अब के थाहा कार्यपालिका
कार्यपालिका बैठकमा केही कुरा मिल्नु भएन, केही नमिलेको।
कार्यपालिका सदस्य केही मिल्नु भएन। अब त हामी त यहाँ आएर पढेर पास गर्ने हो, हामीलाई त केही थाहै छैन।
मेयर साहबको अब मौखिक सहमतिमा ताली मारेर निस्किनु भएको छ अरे, भरे कागज अर्कै आयो भन्ने कुरा छ, त्यति छ।
आयो अरे मौखिक संरचना उ भए त भएन।
अनि अब कार्यपालिकाको बैठकमा एउटा निर्णय हुन्छ, भरे कागजमा अर्कै आउँछ भने हामीले चाहिँ त्यही सहेर बस्ने हो त, हामी त्यही सहेर बस्छौँ त।
त्यहाँ चाहिँ एउटा कुरा भयो अरे, होइन, लिखित छापेर आउँदा भयो,
तपाईँहरूले हामी यत्तिकै लागि धरानलाई के अरे विकासको लागि यत्तिकै लागि आएका हौँ त हामी।
थपेर आयो।
के हामी चाहिँ यहाँनिर एउटा
के शब्द थप्नुभयो, केही पाउनुभयो तपाईँहरूले कुरा?
त्यही कर्मचारीहरूकै विषयमा, कर्मचारीहरूकै सम्बन्धमा चाहिँ जो छैटौँ लेभल, पाँचौँ तह, चौथो लेभल
के शब्दको विषय के थियो?
करारको
जुनसुकै करारमा राखेको आठौँसम्मको चाहिँ कर्मचारीहरूलाई निकाल्यो भने त्यसमा कुनै पनि पदपूर्ति गर्न सकिने भनेर लेखेर आयो अरे।
हटा बजेट चाहिँ छुटिएको छ अरे।
हो, त्यस कारणले गर्दा यो पहिला चाहिँ उहाँ कार्यपालिका सदस्यहरूले के सहमति गर्नुभएको थियो, तर त्यही नमिलेर चाहिँ यो नभएको हो भन्ने कुरा छ। अब यसरी जो जो पदपूर्ति जो जो निस्किन्छ अनि जो जो पाए त्यसलाई पदपूर्ति गर्ने भन्ने त भएन नि त।
यतिसम्म पनि मिलाउन सक्नु भएन, मेयर साहब भएर बस्नु के भयो त? मेयर साहब त आफ्नो अडिग छोड्दै छोड्नु।
105 जनामा मेयर साहब एउटैको मात्रै निर्णयले चाहिँ पक्का हुन्छ भने हाम्रो चाहिँ के काम त?
लोकसेवा दिने होइन, अब त्यही कारणले अब उहाँहरूलाई करारमा राखेपछि कर्मचारीलाई पनि टाइम दिनु पर्यो।
हाम्रो चाहिँ केही छ त? पदपूर्ति गर्नको लागि मात्रै हो त हामी।
एक वर्ष अहिले चाहिँ नीति नियम त्यही अनुसारले जाने, त्यस पछाडि चाहिँ अर्को सालमा चाहिँ यो नीति नियम पास गर्नुको लागि लोकसेवामा दिएर आउनुहोस् भनेर गर्नु पर्छ।
हामी पनि जस्तो उहाँलाई चुनावमा भोट हालेर जिताएको हो भने जनताले पनि हामीलाई पनि त्यसरी नै जिताएको हो नि त।
तपाईँहरू पनि त एउटा जिम्मेवार हुनुहुन्छ त्यहाँ सदस्य होइन?
कर्मचारीहरूलाई निकाल्नु पनि त पाइएन नि त।
तपाईँहरू चाहिँ किन त्यो के अरे मेयर उपमेयरहरूलाई र अन्य कार्यपालिका सदस्यलाई दबाब दिन सक्नु भएन त?
अब उहाँलाई मन परेन भने निकालिदिइहाल्नुहुन्थ्यो कर्मचारीहरूलाई। त्यही विषयले चाहिँ यहाँ उ भएको।
अब हामीले चाहिँ मेयर साहबहरू, उपमेयर साहबहरू, हामीभन्दा ठुलो कार्यपालिका सदस्यहरू उहाँले मिलाउनुहुन्छ, मिलाएर ल्याउनुहुन्छ होला भनेर चाहिँ हामीले चाहिँ अब त्यही बाटो हेरेर बस्यौँ नि।
अब हामीलाई पढ्नै पाएको छैन, के के नीति नियम पास भयो।
तर यस्तो जहिले तहिले अस्ति पनि बोलाउनु भयो, फर्केर जानु पर्यो। आज पनि 4 घन्टा बस्दाखेरि पनि अब नहुने भयो, मेयर साहब भागिदिनु भयो।
जस्तो म्याडम, तपाईँहरूको अधिकार भनेको खालि बैठकमा बस्ने मात्रै त होइन होला नि त, तपाईँहरू पनि त केही सुझाव सल्लाहहरू राख्नुहुन्छ होला। त्यो विषयमा चाहिँ तपाईँहरूले किन दबाब दिन सक्नु भएन क्या?
वर्षमा एकचोटि हो, यही हो हाम्रो नगरसभा।
किनभने आज त अब साउनको सकिसक्यो होइन, अब के अरे असार सकियो, साउन लाग्ने बेला भइसक्यो, यसरी बजेटहरूको समस्या छ, तपाईँहरूलाई सबैलाई थाहा छ, तर पनि पटक पटक तपाईँहरू यसरी बाहिर बस्नुहुन्छ होइन, अब यसरी बैठक नभइकन निस्किनुहुन्छ। अब यो त तपाईँहरू पनि त एउटा जिम्मेवार, त्यहाँ दबाब दिन सक्नुहुन्थ्यो नि त।
अस्ति पनि हामी सैनिक भवनमा हुँदाखेरि पनि हामी भित्र पसेको, सबैजना जनप्रतिनिधिहरू भित्र पसेको, मेयर साहब आएर बाहिर बसिदिनु भयो, भित्र पसिदिनु भएन।
कार्यक्रम सुरु हुने भनेर हाम्रो बेच सरले जानकारी पनि गराउनु भएको, बाहिरको सदस्यहरूलाई सबैलाई भित्र बोलाउनु, तर मेयर साहब पसिदिनु भएन। नपसेपछि त्यहाँदेखि सबैजना निस्केर हिँड्यौँ।
आज त उहाँ पस्नुभयो, फेरि बाहिर निस्किनु।
माथि पस्नु भएन, यहाँ खाजा खाने ठाउँमा मात्रै हुनुहुन्छ, माथि चढ्नु भएको छैन।
बस्नु भएको छैन, बस्नै भएको छैन माथि।
त्यही
कार्यपालिका बैठक रुममा छिर्नु भएन
बैठकमै जानु भएको छैन।
अनि त्यही भएर चाहिँ अनिखेर नि हामीलाई चाहिँ यो के खेलाउन जस्तो गरेर ल्याएर जहिले तहिले बिचमा छोडिदिने हो त।
बैठकमा
म त गार्जन हो नि त धरानको नगरको त, उहाँले मिलाउनु सक्नुपर्छ नि त।
2-3 घन्टा माथि बसेर आएँ।
जहिले तहिले यस्तो विरोधै गरेर हुन्छ त।
3 बजीदेखिको 7 बज्नु लाग्यो, 7 बजी
3 बजी त हाम्रो छोरी मान्छेको त महिलाहरूको त कामै नहोला जस्तो होला है।
भनेपछि हजुरहरू के 3 बजेदेखि यहाँ हुनुहुन्छ?
3 बजेदेखिको छौँ
3 बजेदेखि हामीलाई म्यासेजमा 3 बजी भनेर आएको।
तपाईँहरूलाई समय चाहिँ 3 बजे दिएको
ठ्याक्क 3 बजी तोकिएको थियो, हामीलाई मेसेज आएको थियो।
3 बजे म्यासेज आएको, हामीलाई त्यसरी समय लिइसकेर
अहिले 7 बज्न लाग्यो होइन?
7 बज्यो अहिले, 7 बज्नु
7 बज्न
हाम्रो त महिलाहरूको समस्या हुन्छ
अहिले
4 घन्टा भइसक्यो।
क्या, घर पनि हेर्नुपर्ने हुन्छ। हामीले घर साथसाथै हामीले यी समाजमा बसेर यी पार्टीको लागि अथवा यो हाम्रो नगरसभाको लागि भनेर टाइम मिलाएर आएको छौँ हामीले। त्यो टाइम हामीले कसरी गरेको छौँ?
हामीले वर्ष दिनमा एकचोटि यही हो नगरसभामा बोल्ने हो हामी वडा सदस्यको, के के नीति नियम भएको छ बनेको छैन पास गर्ने भनेको यही हो।
हामीले
अब यति बेला पनि बोल्नु नपाउने हामी के के हुँदैछ कसो
नगरसभामै हो हामीले जति बोलिन्छ
त्यो त अघिल्लो वर्षको नगरसभाहरूमा तपाईँहरूले चाहिँ सहजै गर्नुभएको थियो।
हुँदैछ यस्तो भएको थिएन, सहजै सहजै भएको थियो।
सहजै भएको थियो।
म त दुईपल्ट भइसक्यो यो जनप्रतिनिधि भएको, हाम्रो पहिला 74 सालमा यस्तो थियो।
74मा त हाम्रो बिहान 8 बजेदेखिको हुन्थ्यो, बेलुका 4 बजेसम्म राम्रो सहज तरिकाले हुन्थ्यो हामी सबैजना।
अनि अहिले चाहिँ किन त्यस्तो भयो त?
त्यहीँनिर बस्नु पऱ्यो नि नगरसभामा, त्यही हुन्छ
हुँदैन नि त।
कहाँ?
छलफल,
हाम्रो मेरो जिउने विषय
अब
नीति नियम पास गर्ने
हुन्छ
अहिले त मेयर
नहुने
कसरी त के अरे एउटा समस्याको त समाधान त पाउनु पर्यो नि त।
साहबको निर्णय ढिपीले गर्दा, घमण्डीले गर्दा।
त्यही त त्यसरी निस्केर जानुहुन्छ।
सुन्नु न, तपाईँहरू अब वडा सदस्य हुनुहुन्छ, के तपाईँहरूलाई चाहिँ मेयरले पेलेर गएको जस्तो लाग्यो कि अथवा
हो, मेयरले
हो, मेयरले पेलेकै हो।
हो, हामीलाई त एकदमै मान्छे नै पेलेरै गएको जस्तो लाग्यो, किनभने
त्यसरी नै भएको छ।
उहाँ चाहिँ एकलौटी निर्णय
एकजनाले।
हामी 4-4 घन्टा बस्दा एकलौटी निर्णय गर्ने त
गरेर पेलेरै जानुभएको छ। अब के अरे कार्यपालिका
हामी नगरसभाको सदस्यहरूले के काम त?
हामी त यत्रो 40-40जना महिला सदस्यहरू, हामी 40जना उपस्थित छौँ, पुरुष सदस्यहरू हुनुहुन्छ 80जनाको पो छ त हामी उपस्थिति।
हजुर,
नगरपालिका कार्यपालिका सदस्यहरू त उहाँहरू आफ्नो ठाउँमा डेली बसिराख्नु भएको छ उहाँहरूसँग। हामीलाई चाहिँ यो के गरेको, यो
हामीलाई त झुल्याएको जस्तो छ कि।
त्यही भनेको कति घन्टा पर्खिने,
79 सालमा जनप्रतिनिधि भएर आएको अभागी पो भएर आयौँ हामी।
हलभित्रै बस्ने,
चौरातामा हुने मात्रै भाग्यमानी रहेछ, हामी त अभागी।
हामी चाहिँ एकदम 74मा त एकदम भाग्यमानी
छलफल हुन्छ त, एकचोटि हलभित्र बस्ने छलफल हुन्छ, किन यसरी बाहिर बाहिर बसेर निस्किनु भएको है?
यत्तिकै हो, हामी सबैले छिर्छौँ भन्नु।
अब जानुभयो, हामीलाई चाहिँ बाहिर निस्किँदाखेरि उहाँ पत्रकार गर्ने भन्ने फोटो खिच्नुहुन्छ, तपाईँहरू बहिष्कार गरेर निक्लिएको भन्नुहुन्छ।
मैले मेयर साहबलाई भने भित्र जाउँ, तपाईँसँग चाहिँ हामी पनि छिर्छौँ भनेर भनेको त उहाँले पहिला अध्यक्षज्यूहरूलाई मिलाउनुहोस् भन्नुहुन्छ।
उहाँले चाहिँ घर जाँदाखेरि खिचिदिनुहोस् न, मेयर साहब पनि मोटरसाइकलमा जानुभयो त, गरेर पारेर कहाँ जानुभएको मेयर साहब भन्दैछु घर गएको अरे। अनि यस्तो पनि हुन्छ?
हाम्रो चाहिँ घरै हुँदैन, अब के त यहीँ बस्नुपर्ने हो।
त्यस्तो चाहिँ तपाईँहरूले पनि खिचिदिनु पऱ्यो नि उहाँहरू घर गएको।
हामीलाई चाहिँ ल्याएर यहाँ झन्डै यस्तो जिम्मेवारी भएपछि जिम्मेवारी निभाउन नसक्ने मान्छेले किन जिम्मेवारी पदमा बस्ने
जिम्मेवारी व्यक्तिले यस्तो हुँदैन भने हामी कसरी गर्नु त?
अभिभावक भएर
त?
भूमिका हुनु अभिभावक त
अभिभावकले जस्तो भूमिका निभाउनु पऱ्यो नि,
जिम्मेवारी पदमा बस्नै भएन नि। यत्रो छोराछोरी उहाँहरू त, उहाँ त गार्जेन हो, यहाँ छोराछोरीलाई त मिलाउन सक्नु पर्यो नि
असारको आज
मिलाउन सक्नु पऱ्यो नि।
एउटा घरको गार्जेन भइसकेपछि त।
अब केमा चित्त नबुझेको मिलेको
यसरी अब बिचल्नी पारेर आफू खुत्ता हिँड्ने आफू साधन छ भनेर
हामी त त्यसै नगरसभामा छलफल गरेर पास
त्यहाँ भएन भने नगरसभामा पनि छलफल गर्न सकिन्छ नि त।
माथि
नगरसभा त पास
गर्ने हो नि।
बसेर होइन छलफल गरेर यस्तोमा यस्तोमा हामीलाई पनि त सबै कुरा सुनाउँदा जानकारी हुन्छ नि त, यो भएको रहेछ भनेर।
कार्यपालिकाको केमा मिलेको भन्ने कुरा हामीलाई पनि त प्रश्न हुन्छ नि, तर त्यो कुरा हामीलाई पनि प्रश्न छैन। अब हामी आउँछौँ जहिले पनि मेयर साहब बाहिर बाहिर हुन्छ,
नगरसभा के काम गर्यो? केही काम त लाग्दैन।
त्यही त
उहाँहरू कार्यपालिका सदस्यहरूले पास नगरे भए हामी गरिदिन्थ्यौँ कि पढेर, त्यो पनि हुनसक्छ नि त।
अनि कार्यपालिका सदस्यहरू त्यही त हामी पनि त छलफल गर्न सक्थ्यौँ होला, हाम्रो पनि त सुनवाई हुन्थ्यो होला नि त।
आज हाम्रो दिन होइन, 80जनाले पास गरे भने थपडी मारेर पास हुन्थ्यो कि बा, त्यो पनि हो नि त।
त नगरपालिका त आफै नै के अरे
उहाँ नै नआउनुहुन्न।
अब यो यसो हेर्दाखेरि तपाईँहरूको कुरा सुन्दा यो एउटा खालको कानुनको उल्लङ्घन जस्तो पनि भइराखेको देखिन्छ।
हलभित्र नछिरिकन निस्किदिनुहुन्छ त कसरी यो समस्या?
एकदम।
के अब तपाईँहरू यसको कानुन उपचारमा जानुहुन्छ त?
अब कानुनको उल्लङ्घनै जस्तो भइसक्यो हामीलाई चाहिँ, अब खोइ के गर्ने हो,
आज त मेयर साहबको घरैमा
बसेर त्यही त भने बसेर छलफल
बसेर
जाने हो कि जस्तै
कार्यपालिकाको
छलफल गरौँ।
भइरहेछ।
अब कहाँ कानुनमा त कहाँ जानु, हामी त खानापिना
सदस्यहरूले चाहिँ बसेर पनि उहाँहरूले छलफल गरेर यो कारण हुन्छ। अब कतिपय साथीहरूले
मेयर साहबकोमै जानुपर्छ र खाएर बस्नुपर्छ होला।
बेइज्जतै हुन आँटिसक्यो नि हाम्रो
नगरसभा हुन्छ भनेर साइन गरेर बसिसक्नु भएको छ कति एक दुईजना साथीहरूले।
धरान जस्तो ठाउँमा जनप्रतिनिधि
अब अहिले यहाँ साइन गर्नु हुँदैन भन्ने कुरा आयो। अब कुरै नमिलिसकेपछि हामीले साइन गरेर भित्र पसेर पनि त भएन। अब उहाँहरूले गरेको निर्णयलाई हामी पनि सुन्थ्यौँ, हामीले सुनिसकेपछि के रहेछ हामी पनि त छलफल त गर्थ्यौँ नि त।
हामी त पसिसकेको हो त,
आज त नीति तथा कार्यक्रमको उयो त हो, नीति बनाउने त हो बजेटको, त्यसमा हामी छलफल गरेर हामी पनि त केही भन्थ्यौँ होला।
पास हुनु नहुनु त पढेर नै थाहा हुन्छ नीति कार्यक्रम नीति
तर हलमा नै नपसिसकेपछि हामी गएर बसिसक्दा पनि
राम्रो नराम्रो त हामी पनि छुट्याउन सक्थ्यौँ होला नि त।
सक्थ्यौँ।
हुन सक्ने सम्बन्ध हामीले पनि त्यसमा हामी सहमति नै गर्थ्यौँ नि त।
होइन। नगरसभामा पास कसले गरेर चाहिँ यो नीति नियम हुन्छ त? तपाईँ आफै सोच्नु न,
त्यही त
नगरसभाबाटै पास भएर जाने हो नि त नीति नियम भनेको त।
कार्यपालिकामा जति पनि बस्नुहुन्छ उहाँहरू कार्यपालिका अध्यक्षहरूले गरेकोलाई हामीले पनि पढेर पास गर्ने हो नि त। आज 80जनाले थपडी मारेर पास गर्ने हो कि होइन त नीति नियमहरू?
हो,
हाम्रो चाहिँ केही महत्वै छैन भने हामीलाई किन बोलाउनु?
सही छ कि गलत छ उहाँहरूले गरेको निर्णय त्यो पनि त हामी सुन्न पाउनु पर्यो।
उहाँहरू बस्दाखेरि भइहाल्छ।
उहाँहरूले नै गर्नुहोस् न त, कार्यपालिकामा पास गर्नुहोस्, कार्यपालिकामा छलफल गरिदिनु।
नगरसभा किन गर्ने त?
नगरसभा कामै छैन,
नगरसभा नगरेर हामीलाई नझुलाउनु।
उहाँहरू के अरे दिनकै
झुल्डाइबसेको
हामीलाई त नेपाल सरकारले हामीलाई चाहिँ जनप्रतिनिधिलाई 4जनालाई उठाएको हो, यसको केही महत्वै छैन भने नगरे हुन्छ।
कार्यपालिका बैठक बसिराख्नु भएको छ, बैठक बसिराखेर आउनुहुन्छ, आएर अनि हुरुरु बाहिर साइन नगरेर बाहिर निस्क बाहिर निस्क भन्नुहुन्छ।
अध्यक्षज्यूहरू यो सबैले त्यसो भन्नुहुन्छ।
हामी पनि जनताले चुनेर आएको,
हामी जनप्रतिनिधि नै हो, हामी त्यति त फोकटै आएको त होइन। अहिले पनि फेरि हाम्रो पनि त केही न केही त छ नि त
कोही 20 नम्बरको हुनुहुन्छ, टाटाबाट आउनु भएको छ, कोही माथि 4 नम्बरको हुनुहुन्छ, जानुलाई व्यवस्था अप्ठ्यारो गाह्रो छ,
कार्यपालिकामै छलफल गर्नु, कार्यपालिकामै सकाइदिनु।
केही व्यवस्था मिलाउनु
महिलाहरूलाई कति गाह्रो हुन्छ,
30 नम्बर वार्डबाट आएको महिलाहरू
पर्छ, गर्नुपर्छ।
महिलाहरूको कति समस्या, बालकका नानी छोडेर आउनु भएको छ।
भनेपछि यो सदस्यज्यूहरूको महत्त्व नै यहाँ देखिएन होइन
पदपूर्तिको लागि मात्रै भइरहेछ क्या यहाँनिर,
है, खालि कार्यपालिका बैठकको डिसिजनमा त्यसैमा लफडा भइरहने जहिले
देखिहाल्नु भयो त, हेर्नु त 3 बजेदेखि आएको
लफडा भइरहेछ।
होइन। के भन्नुहुन्छ अब तपाईँहरू?
तुरुन्तै उहाँहरूले चाहिँ छिटोभन्दा छिटो मिल्नु पर्यो।
कुरा लाउनु पर्यो।
आज असारको एक दिन मात्रै छ, असारभित्रमा हामीले कार्यपालिकाको नगरपालिका के अरे नगरसभा
आज राति 12 बजीसम्म मात्रै छ टाइम, 12
धरानको
सक्नुपर्ने हो।
बजेसम्ममा मिलेन भनेदेखि चाहिँ सक्यो
विकास गर्नको लागि आएको
छिटोभन्दा छिटो उहाँहरूले चाहिँ सर्वसम्मतमा
यसपालिको नगरसभा।
सबैजना मिलेर सर्वसभा छलफल गरेर मिल्नु पर्यो।
छलफल गरेर नगरसभा गराइयोस्, धरानको विकासमा हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहना
भनेपछि त वडा सदस्यहरूको भूमिका देखिने गरी काम हुनु पर्यो, उहाँहरूबाट त्यो तरिकाले निर्णय गर्नु पर्यो होइन त?
हुनु पर्यो। हो, हुनु पर्यो।
भनेपछि अब तपाईँहरूको खालि कस्तो भइदियो भने वडामा 5 जना सदस्य हुने त्यही मात्रै देखियो होइन त?
चारजना सदस्य छौँ, एकजना अध्यक्ष
4 जना सदस्य
5जना
हुनुहुन्छ, अध्यक्षज्यू त
एकजना अध्यक्ष। हजुर हो
सदस्यले पास नगरिकन केही हुनेवाला छैन। अध्यक्षज्यूले मात्रै पनि गर्ने होइन, हामी 5जना मिलेर बजेट बनाउँछौँ वार्डको विकासको लागि हरेक कुरामा भने हाम्रो पनि त उसमा पनि त हुनु पर्यो नि त, छलफलमा पनि।
हो हो,
बजेट बनाउने मान्छे 5जना बस्ने, कार्यक्रम गर्ने भने 5जना, यहाँ त्यहाँ हिँड्ने 5जना, पैसा निकाल्ने भने 5जना।
सिलिङ बनाउँदा 5जना बस्नुपर्ने। अहिले चाहिँ तपाईँहरूलाई के लाग्छ, के कारणले चाहिँ यो हुन सकेको छैन भन्ने बुझ्नु भएको छ यहाँले चाहिँ?
हाम्रो चाहिँ केही महत्त्व नै भएन नि त अहिले चाहिँ।
तपाईँहरूले अहिले
हामीले के कुरै बुझाएको छैन,
है
कार्यपालिका सदस्यहरूबाट पनि के कुराले हो
मैले कुरै भन्दिनँ।
नबस भन्नुहुन्छ होइन,
भनेर किन भएन भन्ने कुरा हामी त अब पत्र आएपछि न थाहा पाउने हो।
अब मेयर साहब बसिदिनु भएन, मेयर साहब हिँडिदिनु बाइक चढेर, अब किन के भएको भन्ने कुरो हामीलाई थाहा भएन।
पेपरै हाम्रो हात परेको छैन, भित्रै छिर्न बस्दा बस्दा गर्दा
अब मेयर साहब बसेर यस्तो भएको, यसरी यसो गरौँ भनेर हामीलाई पनि
नदिने नपाउनु अनि कसरी थाहा पाउनु?
भनेपछि तपाईँलाई चाहिँ कसले चाहिँ नबस भन्नुभयो?
बस नभनेको भनेको होइन, हामी आफै 3 घन्टा पर्खिँदा पर्खिँदा निस्क्यो। कसैले बस नबस भनेको
हलमा।
माथि अब मेयर साहब पनि बस्नु भएन, उपमेयर साहब पनि
3 घन्टा पर्खेर चाहिँ हामी निक्लेको हो।
मेयर साहब पनि पस्नु भएको छैन,
आउनु भएन।
मेयर साहब पस्नु भएन, उपमेयर साहब पनि पस्नु भएन, त्यसैले हामी निक्लेको हो।
उपमेयर साहब पनि पस्नु भएको, कोही पस्नु भएको छैन। अनि कसरी बस्दा बस्दा बोर्ड भयो नि त।
अब चाहिँ के भन्नुहुन्छ, यो कसरी अगाडि बढ्नुपर्छ
वडा अध्यक्ष 3-4 जना बस्नुभयो।
अब सबैजना मिलेर चाहिँ अब
हामी त घरको समस्या छ, घरको समस्या
मेयर साहबको घरमा जाने,
मिलाएर चाहिँ जानुपर्छ भन्ने अब
जाने हो।
है?
सुझाव हो।
यत्तिकै त
अब
मेयर साहबको घरमा जाने हो।
नछोड्ने, आजको नगरसभा चाहिँ यत्तिकै नछोड्ने।
यत्तिकै बसेर चाहिँ यो धरानको विकास हुनेवाला छैन।
सबैजना साथीहरू हामी 20वटा वडाको 4-4 जना सदस्यहरू छौँ, हामी छोड्दैनौँ। अब यस्तो जहिले त्यही हामी कहिले कति सहने त? अब यतिखेर राति भइसक्यो, अहिलेसम्म नगरसभाको सुरुवातै छैन।
होइन भने उहाँहरूले नै पास गरिदिनुहोस्, अब हामीलाई नबोलाउनुहोस्, नगरसभा नबोलाउनुहोस्, हामी 80जना नै आउट हुने, उहाँहरू
हो नगरसभामा होइन त?
कार्यपालिका
कार्यपालिका सदस्य र अध्यक्ष मेयर उपमेयर भएर गरिदिनुहोस्, पास गरिदिनुहोस् न त, सकिहाल्यो नि।
सम्पन्न गरेर जाने हो।
होइन भने होइन त, किनभने सम्पन्न गरेर जाने हो।
हो त, हो।
4 घन्टा परिसक्यो,
अनि उहाँले मेयर साहब यसरी हिँडिदिनु हो त, नबस्नु परेन।
भोलि 12 बजीसम्म, राति 12 बजीसम्म
धरना दिने हो।
उहाँ बस्दिनु भएपछि पो आएन भने पो कुरा हुन्छ त हौ।
होइन, एकपल्ट पो हुन्छ त, एकपल्ट पो हुन्छ त क्यान्सल पनि। फेरि हो कि त जानकारी हुनु
अब उहाँले तब त मोटरसाइकलमा चढेर जानुभयो,
त्यही त्यो के हामीलाई चाहिँ यो मिटिङमा ल्याएर चाहिँ हामीलाई चाहिँ के।
के गरेको?
हो।
हामी त के अरे खाडी मुलुकमा गएर काम गर्न गएको र अलपत्र कुरा के हो भयो?